अन्तत अनिसालाई हुनेबयो यती ठूलो सजाय, जिल्ला अदालतबाट आयो यस्तो आदेश। घटनाको अनुसन्धान गर्दा यस्तोसम्म देखिएको छ। कञ्चनको मृत्युपछि अनिसा पहिलो पटक मिडियामा आएकी छिन्। मिडियामा आएर अहिले आफ्नो बयान फेरेकी छिन्। दर्शकबिन, धेरै दिनपछि अनिसाले मिडियामा सत्य बोलेकी छिन्। दर्शकबिन, आखिर अनिसा मिडियामा आएर के भनिन् त बताउनेछौँ यो पुरा भिडियोमा। तर त्योभन्दा पहिले तपाईले अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै आउने घन्टीलाई थिची अरू पनि थप नयाँ अपडेटको जानकारी सबैभन्दा पहिला पाउनुहोला र यो भिडियोलाई सक्दो सेयर गरिदिनुहोला। दर्शकबिन, पछिल्लो समयमा चितवनमा घटेको घटनाले अहिले अनेक प्रकारका टीका टिप्पणीहरू आइरहेका छन् र पक्ष विपक्षका प्रतिक्रियाहरू आइरहेको देखिन्छ। दर्शकबिन, कञ्चनको मृत्युपछि अनिसा पहिलो पटक मिडियामा आएकी छिन्। कञ्चनको मृत्यु हुनुमा आफ्नो गल्ती रहेको अन्तत अनिसाले स्वीकार गरेकी छिन्। आफूलाई कञ्चनबाट छुट्याउनुमा परिवारको ठूलो हात रहेको बताएकी छिन्। आमा बुवाले यदि तैँले झुट बोलिनस् भने हामी यो संसारमा रहने छैनौँ भनेपछि अनिसाले सबै दर्शक तथा मिडियाहरू सामु झुट बोलेको खुल्न आएको छ। मैले कञ्चनलाई धेरै माया गर्थे, तर विवाह भने जबरजस्ती भएको हो भनेर बताएकी छिन्। मेरो विवाह गर्ने उमेर भएको छैन भन्दा पनि कञ्चनले नमानेर जबरजस्ती सिन्दुर लगाइदिएको अन्तत अनिसाले बयान दिएकी छिन्। सिन्दुर हालिसकेपछि मैले कञ्चनलाई श्रीमान मानिसकेकी थिएँ। सिन्दुर हालिसकेपछि मैले कञ्चनलाई श्रीमान स्वीकार गरिसकेकी थिएँ, तर परिवारले बाध्यतामा पारेर मलाई झुट बोल्न लगाएको बताएकी छिन्। मैले मेरो परिवारलाई गुमाउन चाहन्नथेँ। 10-10 महिनासम्म पेटमा राखेर मलाई जन्माउनु भयो। मैले परिवारलाई धोका दिन सक्दिनँ भनेर बताएकी छिन्। मलाई थाहा छ मैले कञ्चनलाई असाध्यै माया गर्थे, तर कञ्चनले मेरो प्रेम नबुझेर विष सेवन गरे। कुनै पनि समस्याको समाधान मरेर हुँदैन। कञ्चनले यदि मलाई माया गर्थे भने विष सेवन गर्दैनथे होला। अलि केही समय पर्खिएको भए मैले मेरो परिवारलाई सम्झाउँथे होला, तर कञ्चनले यो कुरा बुझेनन्। अहिले आफै यो संसार छोडेर गए भनेर अनिसाले बताएकी छिन्। यसमा मेरो कुनै पनि गल्ती छैन। मैले कञ्चनलाई विष सेवन गर्नु पनि भनेकी होइन। यदि मसँगै विवाह गर्नु थियो भने पागलपन देखाएर होइन, समस्याको समाधान देखाएर हो भनेर बताएकी छिन्। दर्शकबिन, अनिसाको बयान सुन्दा पनि ठिकै हो जस्तो लाग्छ, तर कञ्चनको परिवारले भने छोराको मृत्यु हुनुमा अनिसा लगायत अनिसाको परिवारको ठूलो गल्ती रहेको बताएका छन्। छोराले न्याय नपाएको भन्दै अहिले आमा विक्षिप्त भइरहेकी छिन्। जीवनको एकमात्र सहारा गुमाउनु परेको आमाको गुनासो रहेको छ। करिब 2 महिनासम्म उपचार गर्दा गर्दै घरको सबै सम्पत्ति सकिएको आमाले बताएकी छिन्। छोराको न्यायको लागि अहिले आमा न्यायको ढोकासम्म पुगेकी छिन्। दर्शकबिन, यस विषयमा दुवैजनाको ठूलो गल्ती रहेको छ। दर्शकबिन, तपाईँ के भन्न चाहनुहुन्छ यस भिडियोप्रति? तपाईँका कुनै सल्लाह र सुझाव भए तलको कमेन्ट बक्समा लेखिदिनुहोला। अर्को भिडियोमा पुनः पनि उपस्थित हुने बाचा गर्दै अहिलेलाई भने यस भिडियोबाट छुटिन चाहन्छु। हेर्दै गर्नुहोला। नमस्ते, जय नेपाल।